सरकारले मंसिर 14 देखि 17 गतेसम्म हुने एसिया प्यासिफिक समिटको गतिविधिमा सहजीकरण गर्न भन्दै काठमाडौँमा चल्ने सवारी साधनलाई जोर बिजोर प्रणाली लागू गरेको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई सहयोग गर्न लागू गरेको जोर बिजोर प्रणालीले सर्वसाधारण समस्यामा परेका छन्।
कामभन्दा बढी तामझाम भएपछि यस्तो हुन्छ कि वास्तव भन्नुहुन्छ भने अहिले म थानकोटबाट आएको छु, अब जोर बिजोर गाडी चलेको छ, अहिले मैले सिट पाउँदैन, हेर्नुहोस् ढाडको समस्या छ है। अब तपाईँको चाहिँ यो यतिको गर्नुपर्ने चाहिँ मैले आवश्यकता देख्दिनँ।
समिटको कार्यक्रम हुने हयात रिजेन्सी आसपासको चाबहिल, गौशाला, तिनकुने हुँदै कोटेश्वर सडक खण्डमा यात्रा गर्ने यात्रु जोर बिजोरबाट बढी मारमा परेका छन्।
सवारी साधन यस्तो बन्द गर्नु चाहिँ नहुने थियो, किनकि यसले विद्यार्थी जीवन अरू सामान्य काम गर्ने कर्मचारीहरूलाई पनि धेरै असर पुगेको छ।
युनिभर्सल पिस फेडरेसनको आयोजनामा मंसिर 14 देखि 17 गतेसम्म हायत रिजेन्सीमा हुन लागेको एसिया प्यासिफिक समिटमा 7 देशका राष्ट्र र सरकार प्रमुख तथा उपप्रमुख सहभागी हुँदैछन्। यो नै ठूलो संख्यामा प्रतिनिधि सहभागी हुने पहिलो अन्तर्राष्ट्रिय सम्मेलन हो। कार्यक्रम हुन लागेकोमा कुनै प्रतिक्रिया नजनाउने सर्वसाधारण अनावश्यक दुःख दिने काम भने सरकारबाट गर्न नहुने बताइरहेका छन्।